मेयरको कुरा प्रसङ्ग ल्याइरहनु भयो, सरकारले गरेन भने सरकार चाहिँ त्यो सबै सरकार हो क्या।
यस बेला बालेन शाहले उठाउनु भएको प्रसङ्ग ठिक छ, ठिक छ, यसलाई चाहिँ समन्वय हुनुपर्छ सङ्घीय सरकारले।
ठिक छ त, सबै मान्छेहरूले उत्तिकै दृष्टिकोण बोक्ला, उत्तिकै योजना बनाउन सक्छ भन्ने हुँदैन। त्यसैले त विज्ञ चाहिन्छ भन्छन्। के गर्न खोज्नु भयो होइन, त्यहाँको मुआब्जा दिए पछाडि के गर्नुहुन्छ, त्यो समस्या समाधान गरेपछि के गर्नुहुन्छ, प्लानिङ त एउटा मास्टर प्लान त आउनु पऱ्यो नि।
आज बालेन शाहले बोल्न पाउनु हुँदैन थियो नि त, त्यसो भए यसमा
होइन, जस्तो त्यही पनि ल भनौँ न त, त्यसो भए अब त्यो एरिया अहिले ल महानगरपालिकाको जिम्मा लगाइदिए हुन्छ होइन, उहाँले गर्नुहोस् न त्यसो।
हो कि त महानगरलाई तपाईँले कस्तो योजना बनाउन खोज्नु भएको हो, योजना प्रक्रिया अगाडि बढाउनुहोस्
हो योजना लिएर आउँ होइन, के बनाउनु खोज्नु भयो त्यो उद्देश्य मात्रै हो।
भनेको यो उद्देश्य मात्रै हो बालेन शाहको, भनेको केही जनताका आवाज बोलिदिनु मात्रै।
त्यो त्यही त नयाँ ठाउँमा पुगे पछाडि मैले चाहिँ गरेँ, म चाहिँ गर्छु, फलानले गरेन भन्दै सरकार भन्दै आफू पनि सरकार हो।
र दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले चाह्यो भने गर्न सक्छ, मुआब्जा प्रक्रिया अगाडि बढिसक्यो भनेर आउँछन् भने विश्वास नगर्नु होला, काम केही पनि हुँदैन भनेर
मलाई कुनै ठाउँमा पुग्दाखेरि त्यहाँको के छ होइन, राजनीतिक दल राजनीति मतलब यस्तो मतलब कुरा चाहिँ के हो भने जति बेला वास्तविक कुरा चाहिँ के हो भने जति बेला जुन दर रेटमा जुन समयमा अब अधिग्रहण गरिएको थियो होइन, त्यही दर रेट अनुसार त्यो अनुसार चाहिँ सरकारले भुक्तानी गर्ने कुरा त गरि नै हाल्छ।
हो, त्यो वास्तविक सत्य हो।
अर्कालाई औँला तेर्स्याएर अनि त्यसपछि चाहिँ अर्काले गरेन भनिरहँदा आफूले कति गर्यो भनेर हेर्नु जरुरी छ। न त भीम रावल न त नेकपा एमाले सिङ्गो पार्टी यो तहमा पुग्नु हुँदैन थियो। एउटा त्यत्तिको तहको नेता पार्टीबाट बाहिर हुनु भने पार्टीलाई नोक्सानै हो। नेपालको सार्वभौम सत्ताको रक्षामा उभिने केपी ओली, त्यो पक्षमा भीम रावल पनि हुनुहुन्छ। त्यसैले भीम रावल र केपी ओलीको तुलना गर्दै गर्दा भीम रावल राष्ट्रवादी नेता, केपी ओली अराष्ट्रवादी नेता भनेर व्याख्या गर्नुपर्ने ठाउँ त छैन त।
मेरा विरुद्ध कोही बोल्छ भने उसको राजनीति सिद्धियो, धरापमा पर्यो।
होइन, त्यस्तो त परेको छैन, विरुद्ध बोलेको पनि थिएन होइन। तर कतिपय उहाँले इस्युहरू पार्टीका निर्णयहरूलाई सार्वजनिक रूपमा पार्टीको विधिभन्दा विपरीत ढङ्गले बोल्नु भएको हो र उहाँले कुनै व्यक्तिको विरोध पनि गर्नुभएको छैन र शैलीगत कुराहरूमा असहमति प्रकट गर्नुभयो हो। पार्टी त जोगाउनै पर्यो नि, पार्टी भत्काउन चाहने साथीहरू भत्काउँदै जानु होला, हामी जोगाउन चाहनेहरू त जोगाउँदै लाग्छौँ नि त, जोगाउँछौँ नि, बनाउँछौँ, फेरि पनि बनाउँछौँ। नेकपा एमालेको विकल्प अर्को कुनै पार्टी बन्दैन, नेकपा एमाले नै हो। र अब कसैले अर्को कुनै नामको पार्टी खोल्नुहुन्छ, स्वतन्त्र छ, त्यो त तपाईँको नेपालको संविधानले अधिकार दिएकै छ व्यक्तिहरूलाई पार्टी दलहरू खोल्न सक्छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। म हेमराज भट्ट। आजको विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री शेर बहादुर तामाङ। हामी उहाँसँग रहेर अहिले पछिल्लो समय हिजोको कुरा गरौँ, हिजो र आज एमाले अझ बढी चर्चामा छ। हुन त सत्ताको नेतृत्व गरिरहँदा एमालेमाथि विभिन्न खालका प्रश्नहरू उठिरहेका छन् र त्यसमा पनि अहिले पार्टीको आन्तरिक गतिविधि लिएर, पार्टीका निर्णयलाई लिएर विभिन्न खालका चर्चा चासो भइरहेको छ। अब यसलाई कसरी लिन सकिन्छ र विशेषतः उहाँसँग आज कुराकानी गर्ने भनिरहँदाखेरि यसअघिको श्रृङ्खलामा पनि हामीले उहाँसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसङ्गबाट सुरुवात गऱ्यौँ र अहिले ठ्याक्कै हेर्दा आज मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह कोटेश्वरको महोत्सवमा पुगिरहँदा उहाँ कोही कतै सार्वजनिकमा यसअघि बोल्नु भएको थिएन, तर आज उहाँले एउटा विषय उठान गर्नुभयो सरकारलाई लिएर। उहाँले यो दुई तिहाईको सरकारले केही पनि नगर्ने भनेर उहाँले आज एउटा अभिव्यक्ति दिनुभएको छ। विशेषतः तीन कुने जग्गाको मुआब्जाको विषयलाई लिएर उहाँले यो प्रसङ्ग पनि जोड्नु भएको छ। आज हामी यसमा पनि अझ किनभने उहाँ पूर्व मन्त्री भएको हिसाबले पनि यो तीन कुनेको जग्गाको विषय के हो त, यसमा पनि हामी केही खोतल्ने प्रयास गर्नेछौँ। सँगसँगै भीम रावलको विषय अहिले चर्चामा छ। भीम रावल सँगसँगै अहिले दुईजना सदस्यको निलम्बनको विषय, भीम रावल त पार्टीबाट निष्कासन हुने अवस्था र दुईजना सदस्यलाई भएको निलम्बनको अवस्था, यो किन अवस्था आयो, पार्टीको अनुशासनलाई कायम गराइएको हो अथवा पार्टी विरुद्ध बोल्नै नहुने अवस्था आएको हो भन्ने प्रसङ्गमा विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। हामीलाई यसलाई कसरी लिन्छौँ यसबाट सुरुवात गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। स्वागत छ सर, आराम हुनुहुन्छ? ठिक छ। अब यहाँसँगको प्रसङ्ग मैले जोडिहालेँ, यसअघिको श्रृङ्खलामा पनि कुरा गर्दा बालेन शाहबाटै सुरुवात गऱ्यौँ। आज मात्रै कोटेश्वरमा उहाँले बोल्नु भएछ, यो दुई तिहाईको सरकार छ, अहिले स्थानीय सरकारदेखि केन्द्र सरकारसँग सम्म एमाले काङ्ग्रेसकै नेतृत्व बढी छ, तर यो सरकारबाट केही आशा नगर्दा हुन्छ भनेर उहाँले जसरी आज भन्नुभएको छ, यसलाई कसरी लिनुभएको छ? यहीँबाट सुरु गरौँ प्लिज।
सबैभन्दा पहिले चाहिँ अहिले नेपालको चाहिँ हामीले 72को संविधान जारी गरेपछि नेपालमा एउटा सङ्घीय मोडेलमा हामी गयौँ र सरकार भनेर अमुक कुनै एउटालाई दोष लगाउने ठाउँ हुँदैन। सरकार चाहिँ तिनवटा तहका सरकारहरू छन्। त्यसैले सरकारमा बसेको मन्त्रीले पनि कहिलेकाहीँ सरकारले गरेन भनिरहेको हुन्छ, सरकारमा संलग्न दलका माननीय सदस्यज्यूहरू पनि सरकारले गरेन भनिरहेको हुन्छ, वडा अध्यक्षज्यू पनि सरकारले गरेन भनिरहेको हुन्छ। अब मेयरको कुरा प्रसङ्ग ल्याइरहनु भयो, सरकारले गरेन भने सरकार चाहिँ त्यो सबै सरकार हो क्या। सरकारको स्वरूपहरू हुन्, सरकारका चाहिँ लागू गर्ने अङ्गहरू हुन्। सरकार चाहिँ सङ्घमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ, यस्ता आफ्नै अधिकार क्षेत्रहरू छन् हो, उहाँहरूलाई दिएका छन्, सबै अधिकारहरू दिएका छन्।
उहाँहरूका आफ्नै अधिकार छन्, मूल्य मान्यता उहाँहरूका
त्यसैले नेपालको पछिल्लो राजनीतिक चाहिँ एकले अर्कालाई छ्याप्ने, आफू नगर्ने र अर्कालाई छ्यापेर चाहिँ आफू चोखो हुने प्रवृत्ति हाम्रो बढ्दै गएको छ। त्यसैले जुनै तहको सरकार भए पनि, जुन पार्टीले नेतृत्व गरे भए पनि अर्कालाई औँला तेर्स्याएर अनि त्यसपछि चाहिँ अर्काले गरेन भनिरहँदा आफूले कति गर्यो भनेर हेर्नु जरुरी छ। त्यसले यो चाहिँ गरौँ, सबैले गरौँ, जुनसुकै तहको सरकार भए पनि गरौँ। र कहिलेकाहीँ सरकारको निकाय हुन्छ नि, सरकारको कार्यान्वयन गर्ने निकाय, पुलिसका हाकिमहरू पनि सरकारले गरेन भनिरहेको हुन्छ। सरकारका चाहिँ तपाईँको चाहिँ निजामती कर्मचारीका प्रशासकहरू, तपाईँ त्यसका अधिकृतहरू पनि सरकारले गरेन भनिरहेको हुन्छ। सरकार भनेको त त्यही त, सरकार भने के भन्ने पनि नबुझ्नेहरूले अनि सरकारलाई आरोप लगाउने कुरा के।
भनेको त्यही अङ्गमा आफू बस्ने, त्यही अङ्ग
त्यस कारणले यो सबै सरकारको स्वरूपहरू हुन्, सरकारका चाहिँ नीति निर्णयहरू लागू गर्ने थलोहरू हुन्। त्यसैले ती सबै सरकार हुन्।
भनेको उहाँले यो मुआब्जाको विषयलाई उठान गर्नुभयो, तीन कुने जग्गाको मुआब्जाको विषय तपाईँले अझ बढी बुझ्नु भएको छ यसलाई।
अनि यो त तपाईँको चाहिँ यस्तो होइन, म यसलाई एउटा प्रसङ्ग कोट्याउँ त। 64 सालमा निर्वाचन लड्दै गर्दा नेकपा माओवादी, तत्कालीन माओवादी, अहिले त माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजीले उहिले कहिले अधिकरण गरेको जग्गाको किर्तिपुरको होइन, म चाहिँ सबै दिलाउँछु भनेर भोट माग्नुभयो, जित्नु पनि भयो होइन। त्यसैले यस्ता कतिपय विषयहरू चाहिँ क्रोनिक हुन्छन्। जस्तो तिनकुनेको जग्गाको प्रसङ्गमा हो, एउटा निश्चित सालमा अधिग्रहण भयो होइन। अब त्यति बेलाको मुआब्जाको दर जुन थियो त्यो अनुसार सरकारले चाहिँ अब भुक्तानी गर्ने स्थिति बन्यो। तर अब अहिले चाहिँ विवाद के हो त भन्दा अहिलेको मूल्य अनुसारको भुक्तानीको माग हो। अब कसरी हुन्छ त त्यसो भए? आजभन्दा वर्षौँ अगाडि, दशकौँ अगाडि चाहिँ अब चाहिँ अधिग्रहण गरिएको र त्यो बेलाको मूल्यमा अधिग्रहण गरिएको कुरा अहिलेको मूल्य चाहिँ माग भएपछि त अब त्यो त पे गर्न सक्दैन, न त स्थानीय सरकारले हो न त केही सङ्घीय सरकारले पे गर्न नसक्ने स्थिति छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ सम्भवतः यस्तो तपाईँको चाहिँ त्यसको जति बेला जुन दर रेटमा चाहिँ त्यो तपाईँको चाहिँ निर्धारण गरेको थियो त्यो चाहिँ भुक्तानी भइसकेको, कतिपय चाहिँ हामी लिन्नौँ भन्ने अवस्था यति मात्रै हो।
भनेको सङ्घीय सरकारले पनि सक्ने अवस्था छैन अहिले निर्धारण गरिएको थियो।
कतिपय
भनेको उहाँले जोड्नु खोज्नुभएको मेरो उमेरभन्दा बढी भइसक्यो, यो प्रक्रिया अगाडि बढाउँदैछ भन्ने।
हो हो हो
अब पनि कोही काङ्ग्रेस एमालेका नेताहरू आउँछन् भने घर दैलोमा मुआब्जा प्रक्रिया अगाडि बढिसक्यो भनेर आउँछन् भने विश्वास नगर्नु होला, काम केही पनि हुँदैन भनेर
अनि मतलब यस्तो मतलब कुरा चाहिँ के हो भने जति बेला वास्तविक कुरा चाहिँ के हो भने जति बेला जुन दर रेटमा जुन समयमा अब अधिग्रहण गरिएको थियो होइन, त्यही दर रेट अनुसार त्यो अनुसार चाहिँ सरकारले भुक्तानी गर्ने कुरो त गरि नै हाल्छ।
हो, त्यो वास्तविक सत्य हो।
तर अब कतिपय चाहिँ त्यसका जग्गादाताहरूले होइन हामी चाहिँ लिँदैनौँ भने त्यति बेला, त्यस पछाडि अहिलेसम्म बसेर अहिले बस्दाखेरि अहिलेको वर्तमान मुआब्जाको दर रेट माग भएपछि त त्यो समस्या त बन्छ होइन। त्यस कारणले तपाईँको चाहिँ यस्ता समस्याहरूलाई कसरी समाधान गर्ने त भन्ने कुरामा ठिक छ, उहाँहरूसँग तपाईँको चाहिँ त्यसको जग्गाधनीसँग यद्यपि त्यो सरकारले अधिग्रहण गरिसकेको छ, अहिले खुल्ला ठाउँ छ, एउटा पार्क बन्दैछ होइन, एउटा विशाल खुल्ला ओपन ठाउँ छ, त्यति ओपन स्पेस चाहिन्छ पनि। जस्तो कुनै बेला तपाईँको चाहिँ हामीले मुआब्जा दिइसकेको जग्गा तपाईँको चाहिँ अधिग्रहण गर्न नसकेर उठाउन नसकेर यही माइती घर मण्डला जहाँ छ अहिले त्यहाँ पहिल्यै तपाईँको चाहिँ त्यहाँ अधिग्रहण गरेर मुआब्जा दिइसकेर पनि वर्षौँसम्म त्यो उठाउन नसकेर पछि केशव स्थापित मेयर भएपछि उठाएको होइन र।
मुआब्जा तिरियो।
त्यही रत्न पार्क तपाईँको चाहिँ अहिले ओपन छ नि त, त्यही रत्न पार्क पनि पहिल्यै चाहिँ तपाईँको चाहिँ मुआब्जा दिएर सबै छिनोफानो गरिसकेको त कैयौँ वर्षसम्म मुआब्जा दिएर पनि अब त्यहाँ चाहिँ हामी चाहिँ छोड्दैनौँ भनेर बसिरहेको अवस्थामा केशव स्थापितै मेयर भएर ओपन गरेर अहिले गणेश चाहिँ मानिस स्मृति पार्क रत्न पार्कमा होइन त्यो चाहिँ शालिग बनाइएको छ, त्यहाँ ओपन बनाइएको छ, पार्क बनाइएको छ, र रानी पोखरीलाई सुन्दर बनाइएको छ। त्यसैले अब त्यहाँ पनि जस्तो मेरो आफ्नो कन्सेप्ट भन्नुहुन्छ भने तीन कुनेमा अन्डरग्राउन्ड करिब 2-3 तला चाहिँ तपाईँको चाहिँ पार्किङ हालेर त्योभन्दा माथि विशाल तपाईँ विश्वमा काहीँ नभएको एउटा बुद्धको मूर्ति बनाइदिने हो भने त्यसले एउटा अर्थ दिन्छ होला।
हो,
नेपाल बुद्ध जन्मेको देशमा एयरपोर्टबाट प्लेनबाट ल्यान्ड गर्दै गर्दा गौतम बुद्धको चाहिँ एउटा शालिग देख्छ मान्छेले कि पर्छ, गौतम बुद्ध जन्मेको देशमा म प्रवेश गरेँ भन्ने पर्छ, शिवको देशमा प्रवेश गरेँ भन्नलाई त्यही तपाईँको चाहिँ श्लेष्मान्तक वनको बिचमा विश्वको सबैभन्दा अग्लो शिवको मूर्ति बनाइदिए के फरक पर्छ?
ठ्याक्कै आँखामा पर्छ त्यो।
अनि यस्ता आयोजनाहरू बनाउने उद्देश्यका साथ गर्ने हो भने त्यसले सार्थकता लिन्छ। जम्मा जम्मी यसो चाहिँ यसो बुट्यान दुई चारवटा रुख लगायो केटीकेटी बेलुका यसो ठिक छ। अब ठाउँ पनि त छैन, फेरि यसो अलिकति चाहिँ I love you भनौँ भन्ने ठाउँ पनि त छैन यहाँ होइन।
घुम्ने फिराउने घुमाउने खुल्ला ठाउँमा जाउँ न
त्यसले खुल्ला ठाउँ कहाँ खोज्दै जाने भन्दाखेरि खुल्ला ठाउँ अब त्यतैतिर यसो अलिअलि रुखका फेदहरू भेटिएलान्। त्यसैले त्यति मात्र होइन, त्यो त अझ हो
भनेको यो कुरा आँखा खोलिदिनु भयो। अझ बालेन शाहले पनि आज त्यहाँ जाँदै गर्दा आँखाको सरकारको आँखामा परेको थिएन।
अनि किन नपर्नु, त्यो त तपाईँको चाहिँ परेर त्यत्रो पार्क बनाइएको छ होइन, पार्क बनाइएको छ, रुखहरू रोपिएको छ, त्यतिले पुग्दैन।
24 घन्टा त्यो बाटो जाने आउने बाटो त हो।
मैले त्यही भने त्योभन्दा तल अन्डरग्राउन्ड करिब करिब 3-4 तल अन्डरग्राउन्ड गरौँ, एउटा पार्किङको व्यवस्था गर्न सकिन्छ। त्यसपछि त्योभन्दा माथि चाहिँ कुनै स्ट्याचु, शिवको स्ट्याचु वा बुद्धको स्ट्याचु बनाएर एउटा नेपाललाई चिनाउने एउटा पर्यटनको एउटा केन्द्र पनि त बनाउन सकिन्छ। अनि यो उद्देश्य लिएर काम गर्ने हो भने त्यो मुआब्जाको विवाद पनि यसो मुआब्जा पनि तपाईँको चाहिँ यदि प्लानिङ गरेर त्यहाँबाट अर्निङ गर्ने उद्देश्य लियो भने मुआब्जा केही ठुलो कुरा होइन क्या।
निजी जग्गाको जग्गा धनीको हकमा
अब कुनै त्यहाँबाट अर्निङ गर्ने कुनै कुनै अर्निङ गर्ने कुनै उद्देश्य छैन अनि कुनै योजनै बनेको छैन भने मुआब्जा पनि ठुलो कुरा भयो, त्यो भारी भयो, त्यो तिर्नलाई कसरी तिर्ने भन्ने होला।
दियो भने त्यहाँबाट लिन सकिन्छ भन्ने योजना बनायो भने
त्यसो भएको कारणले त्यहाँबाट चाहिँ इन्कम गर्ने, इन्कम जेनेरेट गर्ने चाहिँ काठमाडौँमा यत्रो पार्किङको चाहिँ समस्या छ। त्यहाँ मैले भने त्यो एरियाको 4 तला मुनि चाहिँ तपाईँको चाहिँ पार्किङको व्यवस्था गरौँ त सबै गाडी त्यहाँ अट्दैन। त्यसो भएको हुनाले यस्ता चाहिँ अर्निङको समेत व्यवस्था गर्ने हो भने मुआब्जा सामान्य कुरा हो, त्यो दिन सकिन्छ। त्यसले यसलाई राजनीतिक इस्यु बनाएर एकदम मैले चाहिँ गरेँ, म चाहिँ गर्छु, फलानले गरेन भन्दै सरकार भन्दै, आफू पनि सरकार हो, सरकार भन्दै आरोप लगाइरहनु पर्ने आवश्यकता
भनेको यो प्रसङ्ग अहिले राइट टाइममा आयो अथवा सरकारलाई उहाँले भनिरहँदा दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले चाह्यो भने गर्न सक्छ
मलाई कुनै ठाउँमा पुग्दाखेरि त्यहाँको के छ होइन, राजनीतिक दल वा राजनीति गरिरहेका व्यक्तित्वहरूको चाहिँ के हुँदो रहेछ भने एउटा चर्चामा आइहालौँ भन्ने, अनि कुनै ठाउँमा नयाँ ठाउँमा पुगेपछि के छ यहाँको समस्या ल बताउ त भन्यो पहिल्यै होइन, त्यहाँको समस्या बारेमा लियो, अनि त्यो समस्या बारेमा बोलिदिए पछाडि त त्यहाँको त ए मेरो कुरा बोल्यो भन्ने हुन्छ नि त। अनि त्यो उद्देश्य लिन्छन् सबै साथीहरू, त्यो उद्देश्य मात्रै हो।
भनेको यो उद्देश्य मात्रै हो बालेन शाहको, भनेको केही जनताका आवाज बोलिदिनु मात्रै।
त्यो त्यही त नयाँ ठाउँमा पुगे पछाडि के छ त
तर अब हिजोका दिनमा हामीले देख्यौँ 32 सिट रहेको माओवादले नेतृत्व गरिरहँदा उसले अर्को ठुलो दल छ, त्यो दलले मैले काम आँट्दा नगर्न दिने अवस्था आउन पनि सक्छ अथवा गठबन्धन भत्किन सक्छ भन्ने सोच बनाइरहँदा अहिले त एमाले काङ्ग्रेस एक ठाउँमा छन्, दुई ठुला दल, रोकेको कसले, काम गर्न त सकियो नि त भन्ने हिसाबले
होइन, काम त यस्तो हो, काम चाहिँ तपाईँको चाहिँ हो सकिन्छ
तपाईँले भने जस्तै त्यहाँ बुद्धको मूर्ति अथवा पार्किङको व्यवस्था आज बालेन शाहले बोल्न पाउनु हुँदैन थियो नि त। त्यसो भए यसमा
होइन, जस्तो त्यही पनि ल भनौँ न त, त्यसो भए अब त्यो एरिया अहिले ल महानगरपालिकाको जिम्मा लगाइदिए हुन्छ होइन, उहाँले गर्नुहोस् न त त्यसो भए।
हो कि त महानगरलाई तपाईँले कस्तो योजना बनाउन खोज्नु भएको हो, योजना प्रक्रिया अगाडि बढाउनुहोस्।
हो योजना लिएर आउँ होइन, के बनाउनु खोज्नु भएको हो, के गर्न खोज्नु भएको हो होइन, त्यहाँको मुआब्जा दिए पछाडि के गर्नुहुन्छ, त्यो समस्या समाधान गरेपछि के गर्नुहुन्छ। प्लानिङ त एउटा मास्टर प्लान त आउनु पऱ्यो नि। म चाहिँ भन्छु मास्टर प्लान बनाउने हो भने श्लेष्मान्तक वनको बिचमा वा पशुपतिको यो अहिलेको बाहिरपट्टि त्यो ओपन स्पेसमा त्यहाँ विशाल एउटा शिवको मूर्ति बनाउन सकिएला होइन, तीन कुनेमा बुद्धको मूर्ति बनाउन सकिएला। त्यसले त्यहाँ मूर्ति बनाउँदै गर्दा त्यहाँ एउटा विशाल पार्क बनाउन सकिएला, त्यहाँ झर्ना हाल्न सकिएला, त्यहाँको अन्डरग्राउन्ड चाहिँ पार्किङ बनाउन सकिएला। त्यसले त सहरको एउटा ब्युटी चाहिँ एउटा नयाँ आउँछ नि त होइन।
तर यो भिजन किन छैन हाम्रा नेताहरूमा?
र तपाईँको चाहिँ कुनै विदेशी पाहुनालाई स्वागत गर्दै गर्दा सबभन्दा पहिला त्यहाँ बुद्धको चाहिँ मूर्तिको अगाडि ढोक गराएर चाहिँ अनि त्यसपछि निस्कँदै गर्दा ढोक गराएर अनि यता सहरमा प्रवेश गराएपछि उसलाई फिल हुन्छ म बुद्ध जन्मेको देशमा प्रवेश गरेँ भने उसलाई फिल हुन्छ नि त।
एयरपोर्टबाट निस्कँदै गर्दा
अनि यस्ता प्रोग्रामहरू सहित आउनुहोस्, छलफल गर्न तयार छ होइन। सङ्घीय सरकार पनि, जस्तो सङ्घीय सरकारको पनि
भनेको यस बेला बालेन शाहले उठाउनु भएको प्रसङ्ग ठिक छ, यसलाई चाहिँ समन्वय हुनुपर्छ सङ्घीय सरकारले,
ठिक छ त, सबै मान्छेहरूले उत्तिकै दृष्टिकोण बोक्ला, उत्तिकै योजना बनाउन सक्छ भन्ने हुँदैन। त्यसैले त विज्ञ चाहिन्छ भन्छन्, त्यसैले त आर्किटेक्टहरू चाहिन्छ, सल्लाहकार राखिन्छ, हरेक आर्किटेक्चरहरू चाहिँ गरिन्छ होइन।
सल्लाहकारहरू राखिन्छ, प्रत्येकका सल्लाहकार छुट्टा छुट्टै विज्ञहरू राखिन्छ।
जस्तो अहिले पर्यटन मन्त्रालय छ, पर्यटन मन्त्रालयले एउटा पर्यटनको हिसाबले मैले अघि भने जस्तो पशुपतिलाई पनि त एउटा धार्मिक पर्यटनको हिसाबले यदि तपाईँ शिवको हिसाबले शिव आराध्य देव भन्छौँ हामी होइन, शिवलाई सबैभन्दा शिवको चाहिँ प्रसङ्गमा जोडिएको सबैभन्दा ठुलो मन्दिर कुनै छ भने पशुपति हो, त्यसपछि मात्र अरू हो के।
आज विश्वको नजरबाट हेर्दाखेरि
विश्वको नजरबाट हेर्दा शिव जोडिएर सबैभन्दा एक नम्बर 1 मन्दिर कुनै हो भने पशुपतिनाथै हो, त्यसपछि अरू मन्दिर हो होइन। इन्डियामा अरू मन्दिरहरू पनि छन्, तर पशुपतिनाथलाई नै नम्बर 1 मानिन्छ। भनेपछि त्यही शिवको नामबाटै हामीले त्यही धार्मिक पर्यटनको हिसाबले नेपाल राष्ट्रलाई पाल्न सकिन्छ नि होइन, बुद्धकै नामबाट नेपाललाई पाल्न सकिन्छ। हो, पर्यटन मन्त्रालयले त्यसको सोच बनाऊ, ठिक छ, बालेनजीहरूलाई संलग्न गराउनुहोस्, महानगरपालिकालाई संलग्न गरौँ होइन, एउटा प्लानिङ बनाउँ नि त, संयुक्त प्लानिङ बनाउँ। त्यो यसो कुरा उठाइहालौँ, म के छ समस्या भनेर पहिल्यै यसो बुझ्यो, समस्या चाहिँ यस्तो छ भने पछाडि कार्यक्रममा बोल्यो, सक्यो, एउटा चर्चा बन्यो, सक्यो। यसरी नजाउँ, चर्चा मात्र बटुलेर वा तपाईँको चाहिँ केही गर्ने भन्दा पनि त्यहाँ केही न केही काम गरौँ भन्ने प्लानिङ बनाउन सक्यो भने राम्रो हुन्छ।
यो त रह्यो अब उहाँको चर्चाको आजको विषय। अब तपाईँहरूको पार्टीभित्र हिजो दिनभरि चर्चा रह्यो, आज पनि चर्चामै छ। यो सोच्नु भएको थियो तपाईँले अब यो एकाएक निर्णय भयो, हिजोसम्म एमालेका नेताहरूलाई थाहा थिएन यो सचिवालय बैठकमा आज के विषय उठ्दैछ, मुद्दा उठ्दैछ भन्ने चर्चा भइरहँदा शङ्कर पोखरेलज्यूलाई चाहिँ हरेक खालका म्यासेज, हरेक खालका स्ट्याटसहरू आइपुग्दो रहेछ। त्यो विषय त्यहाँ उठ्यो। उठ्दै गर्दा भीम रावलले अब सधैँका लागि टाटा बाई बाई गर्नुपर्ने अवस्था आयो। सोच्नु भएको थियो तपाईँले?
अब होइन, यो चाहिँ तपाईँको कुनै आकस्मिक एकैचोटि भएका विषय पनि होइनन्। अब नहुनु पर्थ्यो यस्तो, यो तहसम्म पुग्नु हुँदैन थियो, न त भीम रावल न त नेकपा एमाले सिङ्गो पार्टी यो तहमा पुग्नु हुँदैन थियो। किनभने पार्टीको हिसाबले एउटा त्यत्तिको तहको नेता पार्टीबाट बाहिर हुनु भने पार्टीलाई नोक्सानै हो र उहाँलाई पनि नोक्सान हो, उहाँलाई पनि नोक्सानै हो।
पार्टीलाई नोक्सान हो
किनभने उहाँ यो पार्टीको चाहिँ अब लामो समय यो पार्टीमा काम गर्नुभएको, यो पार्टीमा योगदान पुर्याउनु भएको मान्छे, उहाँ बाहिर जान कोसिस गर्नुभयो। कोसिसको मतलब के भने उहाँले चाहिँ केही समयदेखि उहाँ अर्को कुनै पार्टी बनाउनुको लागि उहाँ प्रयत्नरत हुनुहुन्छ होइन, अनि एमालेमा बसी बसी अर्को पार्टी बनाउने प्रयत्नरत हुने कुरा त सुहाएन होइन। त्यस कारणले अब उहाँलाई सजिलै त्यो त पाइहाल्छ नि त, तपाईँ यो
भनेको यो सूचना पार्टीले पायो, भित्र बस्दा बस्दै खेलिरहेको अवस्था।
बिना सूचना त पार्टी बस्दैन नि। त्यसैले त्यसो गर्नुहुन्न थियो, उहाँले पनि त्यसो गर्नुहुन्न थियो होइन। र हामी पनि जुन ठाउँमा पुग्यौँ उहाँलाई चाहिँ अब अहिले ल तपाईँ पार्टीबाट अलग हुनुभयो भन्ने ठाउँमा हामी जुन पुग्यौँ यो पनि राम्रो भएन, यो तहमा पुग्नै हुँदैन थियो वास्तवमा, तर पुग्यो
भोलि त्यो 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 दृष्टान्त शेरबहादुर तामाङज्यूतर्फ पनि आउँछ भन्ने।
होइन। अनि त्यहाँ त त्यसरी त हामी हेर्दैनौँ, त्यसरी त हेर्दैनौँ, किन पार्टीको वैधानिक व्यवस्था, पार्टीको चाहिँ जुन नीति छ, पार्टीको दृष्टिकोण छ, पार्टीको चाहिँ सञ्चालन विधिहरू छ, त्यो विधि उल्लङ्घन गर्ने हो भने त जोसुकै पनि त्यस्तो हुनसक्छ। तर विधि उल्लङ्घन नगरिकन पार्टीमा रहेर पार्टीको चाहिँ स्थापित मान्यता सिद्धान्तको पक्षमा दृढतापूर्वक उभिनेहरूको हकमा त त्यो त त्यही पार्टीमा रहेर काम गरिहालिन्छ नि
तर अब हिजो माधव नेपाल छुट्टिँदै गर्दा उहाँले पार्टी खोल्नुभयो, अब त्यो बिचमा चर्चा थियो भीम रावल पनि अब माधवजीसँगै जान्छन् कि भन्ने थियो, तर उहाँ जानु भएन। पार्टीभित्रै सङ्घर्षरत गरिरहँदाखेरि पार्टीले पनि त उहाँलाई एउटा जिम्मेवारी दिने, त्यो बेला पनि त उहाँ जान सक्नुहुन्थ्यो।
होइन। मतलब यस्तो हो, सैद्धान्तिक रूपमा उहाँको पनि कुनै विमति छैन, किनभने नेकपा एमाले यसको सिद्धान्त जनताको बहुदलीय जनताप्रति भीमरावलजीको पनि कुनै विमति होइन। सिद्धान्तमा हामी एउटै
एउटै हो कम्युनिस्टको सिद्धान्त, जब सिद्धान्त बोक्नुभयो उहाँले पनि।
हो। र तपाईँको इभन माधव कमरेडहरूले पनि त्यही बोकिराख्नु भएको छ होइन, त्यही बोकिराख्नु भएको छ, अब सिद्धान्त त्यही बोकिराख्नु भएको छ।
अहिले छुटेर गए पनि उहाँको सिद्धान्त त्यही हो।
अब यदि सिद्धान्त त्यही बोकिराखेको छ भनेपछि त शैलीगत समस्या नै देखियो होइन, कार्यशैली शैलीगत समस्या देखियो। शैलीगत समस्यामा अब अलिकति कसैको नमिल्न सक्छ, तपाईँ र मेरो नमिल्न सक्छ, हो त्यो कुरालाई अलिकति कम्प्रोमाइज गर्ने हो भने यो तहमा पुग्नुपर्ने, कोही पार्टीबाट बाहिर जानुपर्ने, कसैलाई तिमी बाहिर जाऊ भन्नुपर्ने त्यो अवस्थै आउँदैन होला नि त। तर शैलीमा हाम्रो समस्या चाहिँ छ। कम्युनिस्ट पार्टीहरूमा शैलीगत समस्या पर्ने अनि एकअर्कामा नमिल्ने, त्यस पछाडि छुट्ट भिन्न हुने, अनि सैद्धान्तिक लेप लगाएर त्यो आफ्नो शैलीगत त्रुटिलाई चाहिँ सैद्धान्तिक लेप लगाएर व्याख्या गर्ने, यो चलन त अब विश्व कम्युनिस्ट आन्दोलनदेखि चलेकै हो। नेपालमा पनि टुक्रा टुक्रा कम्युनिस्ट पार्टीहरू अनेक त्यो कम्युनिस्ट पार्टीका चुलोहरू चाहिँ बन्नुको कारणै त्यही हो।
तपाईँको चाहिँ कुनै सिद्धान्तमा फरक परेर होइन, शैलीगत फरक पर्छ, त्यस पछाडि सिद्धान्तको लेपन पछाडि लगाउँछन् र त्यस्तो चाहिँ हुनु हुँदैन वास्तवमा, त्यस्तो हुनु राम्रो
एमाले भित्र कोही सर्वगुणी हुने, कोही एकदम राम्रो देखिने, कोही बैगुनी हुने, यो किन रहेछ? तपाईँले के बुझ्नुभयो?
त्यस्तो हुँदैन, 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 त्यस्तो हुँदैन।
आज पनि बैगुनीका नाम चाहिँ पार्टीभित्र छ नि, उहाँहरूलाई कहिलेकाहीँ बैगुनी केटो भनेर हेर्ने गरिन्छ नि।
यो होइन होइन, कोही बैगुनी छैनन्, छैन छैन, कोही बैगुनी छैनन्, होइन होइन होइन। कस्तो भने तपाईँको चाहिँ मान्छे भनेको सामाजिक प्राणी हो होइन। अब यो सामाजिक विज्ञानमा, राजनीतिक विज्ञानमा 100% त कहाँ हुन्छ? कोही एकदम सर्वगुणी, कोही चाहिँ दुधले नुहाएको एकदम चोखो को हुन्छ र होइन?
सर्वगुणी कोही ज्ञानी हुन सक्छ,
त्यसो भएको कारणले त्यस नहुन सक्छ, 100% हुँदैन के।
सर्वज्ञानी नहुन पनि सक्छ।
अब मलाई लाग्छ मेरो दृष्टिकोण, मेरो सोचाइ, मेरो कार्यशैली 100% राम्रो लाग्छ, त्यही कार्यशैली तपाईँलाई चित्त बुझ्दैन, अब के गर्नुहुन्छ होइन? त्यही चित्त नबुझ्ने कारणले त पार्टीहरूभित्र अनि आन्तरिक लोकतन्त्र छ, ढ्वाङ थापिन्छ, भोट हालाहाल हुन्छ होइन? कुरा त त्यो होला नि त। तपाईँ र मेरो नमिल्न साथ त तपाईँ र मेरो छिनोफानो गर्ने विधि के हो त भन्दा कार्यकर्तालाई छानिदियो है भन्ने हो नि त।
हो।
तपाईँलाई हो कि मलाई हो, छानिदिनु पऱ्यो ल भनेर कार्यकर्तालाई आह्वान गरिन्छ, कार्यकर्ताले छानिन्छ, त्यसै सिद्ध्याइन्छ नि त। त्यसैले त्यस्तो विधि हामीले स्थापना गरेकै कारण त्यही हो। त्यसले शैली तपाईँ र मेरो शैली नमिल्न सक्छ नि त। मेरो शैलीको कारणले तपाईँलाई दमित गर्नुपर्ने स्थिति बन्न सक्छ, तपाईँको शैलीको कारणले मैले विद्रोह गर्नुपर्ने स्थिति बन्न सक्छ। अनि त्यस्तो स्थिति नआओस् है भन्नको लागि नै त हामीले विधि चाहिँ लोकतान्त्रिक विधि अँगालेका छौँ। पार्टी होइन, सिँगै मुलुकलाई हामीले लोकतान्त्रिकरणतर्फ लगेका छौँ। सिँगै मुलुक हामी बहुदलीय प्रतिस्पर्धामा छौँ, दल दलको प्रतिस्पर्धामा छौँ, आन्तरिक इनर पार्टी जीवनमा पनि हुन्छ। त्यसो भएको कारणले त्यो हुँदाहुँदै पनि कतिपय बेलामा पार्टीका स्थापित मान्यता, विधि विधान उल्लङ्घन भयो भने कहिलेकाहीँ केही सदस्यहरू अब अलिकति पार्टीबाट अलग हुने स्थिति त बन्दो रहेछ। त्यसले यो प्रसङ्ग यति मात्रै हो।
तर यसले पार्टीको लोकतन्त्रलाई केही खतराको सङ्केत दिन्छ?
त्यस्तो हुँदैन, किनभने नेकपा एमाले त विगत लामो समयदेखि होइन, हामीले
तपाईँहरू पनि लोकतन्त्रलाई विश्वास गर्ने, डेमोक्रेसीलाई
पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि तपाईँको चाहिँ जनताको बहुदलीय जनवादलाई स्वीकार गऱ्यौँ, जसका कारणले गर्दा सिङ्गो समाजको लोकतान्त्रिकरणको सिद्धान्तलाई हामीले स्वीकार गऱ्यौँ र लोकतान्त्रिक विधिलाई हामीले अङ्गीकार गऱ्यौँ। त्यसैले हामी ब्यालेटमै विश्वास गऱ्यौँ नि त। हामी लगातार 48 सालको निर्वाचनदेखि हामी ब्यालेटमै विश्वास गरेर हामीले बुलेटमा त हामीले विश्वास गरेनौँ नि।
बुलेट होइन।
त्यो भनेकै हामी लोकतान्त्रिकरणतर्फ उन्मुख हो नि त। र अनि इनर पार्टी जीवनमा पनि हामीले चाहिँ तपाईँको जब जब भन्दै पार्टी इनर जीवनको पनि लोकतान्त्रिकरणलाई हामीले अङ्गीकार गऱ्यौँ। त्यसैले पार्टीका हरेक कमिटीहरू निर्वाचन विधिद्वारा हामीले छनौट गर्छौँ। सर्वसम्मत भएन भने बकाइदासँग हामी चाहिँ ढ्वाङ थापिन्छ, चुनाव हुन्छ, हारजित हुन्छ।
तर यति ठुलो पार्टी, देशभरि अझ भनौँ लाखौँ कार्यकर्ता भएको सङ्गठन भएको पार्टीलाई एकजना भीम रावलले जे जे कुरा उठाउनु भयो, यद्यपि उहाँका केही शैली अघि पनि भन्नुभयो यहाँले शैली नमिलेको हुनसक्छ, तर उहाँले उठाएको जनताका पक्षका आवाज उठाइरहँदा, जनताले मन पराइरहँदाखेरि उहाँ एक्लो तारो चाहिँ कसरी बन्नुभयो, किन तारो बन्नुभएछ?
होइन, यस्तो होइन, उहाँले जनताका पक्षका आवाज उठाउँदै गर्दा, जनताको कुरा गर्दै गर्दा त्यो एमाले
आज राष्ट्रवादी नेता कोही छ भने भीम रावल छ भनेर पनि चर्चा, त्यो त पार्टीका लागि पनि त फाइदाजनक हो नि।
हामी होइन पार्टीको लागि फाइदा हो। र उहाँ एमाले भएरै जस्तो केपी ओलीलाई हामी पार्टीको अध्यक्षज्यूलाई अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई के अराष्ट्रवादी नेता भन्नुपर्ने कुनै ठाउँ छ र?
एमालेको कोही नेता राष्ट्रवादी नेता छैन।
किनभने उहाँ नै हिजो तपाईँको मुलुकको सार्वभौम सत्ताको पक्षमा दृढतापूर्वक उभिने, संविधान बनाउने कुराको पक्षमा दृढतापूर्वक उभिने, नेपालको चाहिँ भनौँ न जुन लिम्पियाधुरा, कालापानी, लिपुलेख जस्ता ठाउँहरूलाई नक्सामा समेट्ने कुराको अगुवाई गर्ने हो, त्यो कुराको पक्षमा भीम रावलजी पनि हुनुहुन्छ होइन। नेपालको सार्वभौम सत्ताको रक्षामा उभिने केपी ओली, त्यो पक्षमा भीम रावल पनि हुनुहुन्छ। त्यसैले भीम रावल र केपी ओलीको तुलना गर्दै गर्दा भीम रावल राष्ट्रवादी नेता, केपी ओली अराष्ट्रवादी नेता भनेर व्याख्या गर्नुपर्ने ठाउँ त छैन त होइन। त्यसैले मुलुकको यदि अहिलेको होइन यदि केही हिसाबले तपाईँको चाहिँ अहिले नेपाली जनताले, नेपाल राष्ट्रले यदि राम्रोसँग नै विश्लेषण गर्ने हो भने, तुलनै गर्ने हो भने मुलुकको सबैभन्दा अब अब्बल ठाउँमा, उच्च ठाउँमा बसेर राष्ट्रको पक्षमा, राष्ट्रको सार्वभौम सत्ताको पक्षमा दृढतापूर्वक उभिएर वैदेशिक दबावको सामना गरेर अगाडि बढ्ने नेतृत्व त केपी ओली देखिएको छ।
तर आज जनताको नजरमा उहाँले उठाएका केही विषयहरू
त्यसपछि त्यही लाइनमा, त्यही विचार, त्यही दृष्टिकोणको पक्षमा भीम रावलजी पनि दृढतापूर्वक उभिएकै व्यक्तित्व हो, त्यसैले पनि उहाँ पनि राष्ट्रवादी नेता। सिँगै नेकपा एमाले त्यो केपी ओलीले नेतृत्व गर्दै गर्दा त्यसको पक्षमा दृढतापूर्वक उभिने पार्टी हो नेकपा एमाले राष्ट्रवादी पार्टी होइन। त्यसो भएको कारणले कसैलाई तपाईँको चाहिँ एउटा कुनै व्यक्तिलाई, अमुक व्यक्तिलाई एकदमै चाहिँ हाइलाइट गरेर उचाइ उचाइ शिखर हो भन्ने त्यस्तो नगरौँ, त्यसो र जहाँसम्म तपाईँको चाहिँ उहाँ जतिको मान्छे होइन, एउटा व्यक्तित्व नेकपा एमालेबाट बाहिर जानुहुन्न थियो र जुन परिस्थितिमा उहाँ बाहिर जाने अथवा एमालेबाट पनि तपाईँ अहिलेलाई रहन सक्नु भएन भन्ने जुन परिस्थिति सिर्जना भयो, यो परिस्थिति सिर्जना हुनु नै दुर्भाग्यपूर्ण हुनु हुँदैन थियो।
चर्चाको शिखरमा पुर्याइदिने, कसैलाई पुछारमा राख्ने होइन। जस्तो उहाँ सँगसँगै दुईजना सदस्य अन्य, अब यो प्रसङ्ग कहाँबाट आयो भन्दा त्यो जग्गाकै काण्डबाट आयो, तर अहिले कानुन सम्मत भनेर त अदालतले निर्णय गरिसक्यो, स्पष्टीकरणका कुरा थिए। उहाँ सँगसँगै उषा किरण तिमिल सिन्हा र डाक्टर बिन्दा पाण्डे उहाँहरूलाई पनि 6 महिनाका लागि निलम्बन गर्ने अवस्था, यो अन्याय भयो भनेर चर्चा भइरहेको छ नि।
म चाहिँ यस्तो के हुन्छ भने यदि भीमरावलजीले समेत पनि स्वयं अब त्यो अर्को नयाँ पार्टी बनाउँछु के गर्छु भन्दै नहिँडिकन होइन म एमालेमै क्रियाशील हुने हो भनेर हुँदा उहाँको त्यो निलम्बन होइन, उहाँको चाहिँ अब निष्कासन के जे पनि त्यो होइन, त्यो फेरि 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 एमाले हुन सक्नुहुन्छ, फेरि एमालेमै रहेर काम गर्न सक्नुहुन्छ, फेरि एमालेकै नेता बन्न सक्नुहुन्छ।
उहाँहरू दुईजनाको हकमा चाहिँ के भन्नुहुन्छ? अब त निष्कासन नै भइसक्नुभयो, अब त उहाँले कति एमाले,
जस्तो दुईजना अरू नेताहरूको हकमा पनि त्यही हुन्छ, त्यही लागु हुन्छ। त्यसैले एमाले चटक्कै बाहिर भयो, एमालेबाट ठ्याक्कै गइ नै हाल्यो, त्यस्तो हामीले ठान्दैनौँ। किनभने अरू पार्टीमा लागेका साथीहरूलाई त आउनुहोस् एमालेमा भनेर स्वागत गरिरहेका हुन्छौँ, उहाँहरू एमालेकै मान्छेहरू हुन्। त्यसो भएको कारणले होइन, किन नरहनु तपाईँको चाहिँ
तर अब जाने बाटो त रहेन नि, भयो रह्यो। तपाईँले सोच्नु भएको छ म पनि पार्टीको नेतृत्व गरौँला कुनै दिन, गर्छु, तर यही प्रवृत्ति रह्यो भने त तपाईँले सोच्न पनि सक्नुहुन्न नि त अब त।
सचिन होइन पार्टीमा होइन पार्टी होइन पार्टी त तपाईँको चाहिँ हामी लोकतान्त्रिक विधिमै छौँ। त्यसो भएको कारणले महाधिवेशनहरूमा बकाइदासँग तपाईँको चाहिँ चुनावी प्रक्रियामा अगाडि बढ्छ। सर्वसम्मत भयो भने सर्वसम्मत हुन्छ, भएन भने निर्वाचन प्रक्रियाबाट टुङ्गिन्छ। र त्यसरी निर्वाचन प्रक्रियाबाट टुङ्गिने कुरामा अनि त्यसो भए चाहिँ को चाहिँ लड्ने त?
तर अब त्यो लड्ने आँट चाहिँ कसैले गर्दैन होला, गर्छ
किनभने तपाईँको चाहिँ
होइन? काङ्ग्रेसभित्र शेरबहादुर देउवा, प्रचण्डज्यू माओवादीभित्र, एमालेभित्र ओलीजी बाहेकको विकल्पै देखिएन त अब त।
होइन, तपाईँको चाहिँ उहाँहरूले नै नेतृत्व गर्नुभएको छ त यी पार्टीहरू। जस्तो हिजो कुनै बेला दुःखको बेला पार्टीलाई अप्ठ्यारो परेको बेलामा टार्ने गर्ने पनि उहाँहरू नै हो, ल्याउनु भएको छ।
होइन, उहाँले गर्नुभएको छ, राम्रो काम गरेर आजसम्म पार्टीलाई यहाँसम्म पुर्याइदिनु भयो, तपाईँहरूको मान्यता हुनसक्छ। तर अब उहाँसँग त विकल्प त यसपछि को हुने? अब पार्टीलाई हाँक्ने, प्रतिस्पर्धामा गर्ने, प्रतिस्पर्धामा उत्रिने नेता को छ?
होइन यस्तो हो, त्यो त तपाईँको चाहिँ होइन प्रति यस्तो नेतृत्व निर्माणको दुईवटा मात्रै बाटो हुन्छ, दुईवटा मात्रै बाटो हो। तपाईँले भने जस्तो प्रतिस्पर्धाको बाटो एउटा, अर्को गुड सक्सेसर हुने बाटो, गुड सक्सेसर हुने, अर्थात् एउटा अघिल्लो लिडरसिपलाई समर्थन गरेर त्यो लिडरसिप पछाडि ऊ सक्सेसर भएर अगाडि आउने एउटा बाटो, यही दुईवटा बाटो हो।
सर्वसम्मत कसैले सक्छ भने गर्न दिउँ।
त्यसैले अब प्रतिस्पर्धाको बाटो रोज्ने कि सक्सेसरको बाटो रोज्ने भन्ने कुरा हो। त्यसैले एमाले भित्र हामी अहिले हाम्रो तहकोले अहिले नै होइन अब त्यो लिडरसिपमा चाहिँ दाबी गर्छौँ, त्यस्तो त सम्भव छैन।
तर यहाँ सर्वे सर्वाको भयो नि त।
तर जो लिडरसिप अब सेकेन्ड थर्ड ऱ्याङ्कमा होला नि त, उहाँहरूले कसरी कुन बाटो रोज्नु होला, अब त्यो त भविष्यको कुरा होइन।
तर यहाँ त सर्वे सर्वाको बाटो देखियो नि, होइन?
त्यस्तो हुँदैन हेर्नुहोस्, किनभने नो नो नो
सर्वे सर्वा भनेको सबै मै हो, मेरा विरुद्ध कोही बोल्छ भने उसको राजनीति सिद्धियो, धरापमा पर्यो।
होइन होइन त्यस्तो त परेको छैन, विरुद्ध बोलेको पनि थिएन होइन। तर कतिपय उहाँले इस्युहरू पार्टीका निर्णयहरूलाई सार्वजनिक रूपमा पार्टीको विधिभन्दा विपरीत ढङ्गले बोल्नु भएको हो र उहाँले कुनै व्यक्तिको विरोध पनि गर्नुभएको छैन र शैलीगत कुराहरूमा असहमति प्रकट गर्नुभयो हो। असहमति प्रकट गर्ने विधि चाहिँ तिनजना नेताहरूले अलिकति पार्टीको विधि, पार्टीको स्थापित मान्यता होइन, पार्टीका विधान नियमावली त्योभन्दा अलिक फरक ढङ्गले।
जस्तो अब उहाँले भन्नुभयो अब पहिरो जान्छ एमालेमा, यो ओलीको निरन्तरता, निरङ्कुशताको निरन्तरता हो, अब एमालेमा पहिरो जान्छ।
अनि यस्तो मतलब म एकदमै नोक्सान के पनि भएन म त भन्दिनँ, के न के नोक्सान हुन्छ, नोक्सान गर्छ, नोक्सान गर्छ, तर नोक्सान कति हुन्छ?
अघि पनि भन्नुभयो यहाँले पार्टीलाई पनि घाटा गर्छ, भीमरावजीलाई पनि घाटा भयो,
उहाँले भने जस्तो पहिरै जान्छ होइन, यही कुरा गलत भयो नि त। उहाँ एमालेमै रहने अथवा एमाले नै बनाउँछु भन्ने भने होइन, एमाले म अझै पनि एमालेको छु, एमाले चाहिँ के पनि हुँदैन भनेर आयो भने त सचिन्थ्यो होला नि त, फेरि एमालेमै रहेर काम गर्न सक्ने भए।
तर पार्टीले घोग्रे ठ्याक लगाउँदै निकाल्ने, त्यसपछि पार्टी नै यो मेरो हो मैले बनाउँछु भनेर कसरी आउने?
तर एमालेमा पहिरो जान्छ भन्दै जान्छ भने हो, अब के हुन्छ भने हाम्रो भूमिका के हुन्छ भने उहाँले पहिरो जाने पहिरो लाने प्रयत्न गर्नु होला, हामीले त्यसलाई जोगाउने प्रयत्न गर्छौँ, कति जोगाउँछौँ हामी होइन। अब उहाँले कति पहिरो लगाउन हिजो जस्तो माधव नेपाल, झलनाथ कमरेडहरू उहाँहरू अग्रज नेताहरू हो, उहाँहरू एमाले छोड्दै गर्दा उहाँहरू त जति सक्दो धेरै एमालेका मान्छे ल्याएर अर्को पार्टी बनाउँ भन्ने कोसिसमा रहनुभयो नि, तर हामी जति सक्दो धेरै रोक्ने कोसिसमा लाग्यौँ नि त होइन, रोक्यौँ पनि, पार्टी ल्याउने अहिले ल्याइराखेका पनि छौँ र पार्टी एमालेलाई त धेरै नोक्सान भयो, नभएको होइन।
गएकाहरूलाई ल्याउने पनि प्रयास भयो।
तर तपाईँको चाहिँ एमाले 79को निर्वाचनमा पहिलो पार्टी बन्थ्यो, यो डेफिनेटली पहिलो पार्टी बन्थ्यो होइन। तर तपाईँको चाहिँ हामीले जो साथीहरू गएको कारणले हो हामी तपाईँको चाहिँ पहिलो त हुन सकेनौँ, तर पनि एमालेलाई एकदमै केही न जिरोै पुर्याउँछु भन्ने त सम्भव भएन नि त।
हिजो त्यसरी नफुटेको भए
एमाले त हामीले जति सक्दो त कोसिस गऱ्यौँ, जोगायौँ। त्यसै गरी अहिले पनि त्यही हुन्छ। भीमरावलजीले अब उहाँको नियतै एमालेलाई सिद्ध्याउने हो भन्ने हो भने नोक्सान त केही त पुर्याउनुहुन्छ होइन? होइन उहाँ होइन एमाले त ठिकै पार्टी हो, अब यहाँका नेतृत्वसँग कार्यशैलीसँग मेरो असहमति हो भन्ने हो भने फेरि पनि एमाले भएर काम गर्न सक्नुहुन्छ।
तर आज उहाँको निष्कासनलाई लिएर धेरै ठाउँमा विरोध किन भयो? उहाँले बोलेका आवाजलाई दबाउन खोजियो। अझ सुदूरपश्चिमबाट भन्नुपर्दा सुदूरपश्चिमका 9वटा जिल्लामध्ये हरेक ठाउँमा उहाँको चर्चा छ। उहाँको निष्कासनको विरोधमा आज सबै उत्रिने अवस्था छ। उहाँले अपिल पनि गर्नुभएको छ, यसका विरुद्धमा बोल्नुहोस् पनि भन्नुभएको छ।
अनि त्यही त, त्यही मैले त्यही भएर भनेको कि
पहिरोको सङ्केत देखियो,
नेकपा एमालेलाई हामी उहाँको बहिर्गमनले एमालेलाई केही पनि हुँदैन भनेर म भन्दिनँ, केही न केही नोक्सान हुन्छ।
तर नेतृत्वले त त्यो सोचेको छैन होला।
उहाँलाई पनि नोक्सान भयो, उहाँलाई पनि नोक्सान भयो। र अब तपाईँको चाहिँ कति नोक्सान होला त? नोक्सान कम गर्ने प्रयत्न त हाम्रो हुन्छ होइन, हाम्रा पश्चिमका नेताहरू पनि लाग्नु होला होइन। अब उहाँले चाहिँ विद्रोहको चाहिँ आह्वान गर्दै गर्दा हामी पार्टीभित्रै रहौँ भन्ने आह्वान पनि गरौँला होइन, पार्टी कार्यकर्तालाई विद्रोह नगरौँ, पार्टीमै रहौँ, एमालेमै रहौँ भन्ने ठाउँमा हामी पुर्याउँछौँ होइन। र एमालेमै नै जोगाउने, एमाले नै ठिक छ भन्ने ठाउँमा त हामी छौँ नि त। एमाले किन बिगारेको छ र? ठिक छ, व्यक्ति व्यक्तिको हकमा असन्तुष्टि होला, के होला, त्यसो भएको हुनाले होइन, पार्टी त जोगाउनै पर्यो नि।
भनेको अब आफ्नै लागि सङ्घर्ष गर्नुपर्ने, बचाउनका लागि सङ्घर्ष,
पार्टी भत्काउन चाहने साथीहरू भत्काउँदै जानु होला, हामी जोगाउन चाहनेहरू त जोगाउँदै लाग्छौँ नि त, जोगाउँछौँ नि, बनाउँछौँ, फेरि पनि बनाउँछौँ, तर नोक्सान केही न केही त होला। तर तपाईँको चाहिँ नोक्सान पुर्याउन, क्षति पुर्याउन सजिलो छ, बनाउन कन्स्ट्रक्सन गर्न अलिक गाह्रो नै छ।
तर बनाउन
त्यस भएले त्यो गाह्रोको बिचमा हामीले यो पार्टीलाई नेकपा एमाले जोगाउँदै यो ठाउँसम्म ल्याएको पनि हो। त्यसैले हो एकदम 100% जोगाउन नसकेला, तर केही नोक्सानीका सहित तर पनि हामीले अधिकतम जोगाउँला, अझ बढी थप गरौँला। अनि यो त पार्टी त लाग्छ, पार्टी त्यत्तिकै चुप लाएर त बस्दैन नि त।
हामीले सुनेको अब कतिको सत्यता छ, भीम रावलजीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहित अब पार्टी उहाँ सँगसँगै मिलेर खोल्ने भन्ने जुन चर्चा छ, उहाँ पनि आउनुहुन्छ भन्ने चर्चा छ। र हिजो एमाले भित्र अझ सङ्घर्ष गरिरहेका बैगुनी साथीहरूलाई पनि अझ समेट्ने भन्ने कुरा पनि छ। योमा के छ, सत्यता छ कि?
होइन, नेकपा एमालेको विकल्प अर्को कुनै पार्टी बन्दैन, नेकपा एमाले नै हो। र अब कसैले अर्को कुनै नामको पार्टी खोल्नुहुन्छ, स्वतन्त्र छ, त्यो त तपाईँको नेपालको संविधानले अधिकार दिएकै छ, व्यक्तिहरूलाई पार्टी दलहरू खोल्न सक्छन्।
भनेको जाने सम्भावना कतिको देखिन्छ अब उहाँ?
अब म चाहिँ त्यो देख्दिनँ, किनभने धेरैभन्दा धेरै साथीहरू अब नेकपा एमालेभित्र कोही व्यक्तिले एमालेको विधि विधान सिद्धान्त होइन यसलाई विरोधै गर्नुहुन्छ भने व्यक्तिको हकमा व्यक्ति बाहिर हुनसक्छ, तर तपाईँले भने जस्तो सिङ्गै अब हरू प्रयोग चाहिँ हुँदैन। इन्डिभिजुअल व्यक्तिको हकमा कसैले कसै चित्त नबुझ्न पनि सक्छ होइन। राजनीतिमा मैले त्यही भएर अघि नै भने नि 100% त कहीँ हुँदैन नि होइन, कहिलेकाहीँ शैलीगत त्रुटिको कारणले, टक्राउको कारणले पनि बाहिरभित्र हुनसक्छ होइन व्यक्तिको हकमा।
तर विद्या भण्डारी जो हुनुहुन्छ नि तपाईँकै पार्टीबाट दुई दुईपल्ट राष्ट्रपति राष्ट्रप्रमुख पनि भइसक्नुभयो, अब उहाँ पनि सक्रिय राजनीतिमा आउने चर्चा पनि जुन छ, उहाँ आउनुहुन्छ होला, आयो भने यो अवस्था आउँछ अथवा एमालेमै उहाँले फेरि ठाउँ अगट्ने अवस्था आउँछ?
तर यस्तो हो, नेकपा एमालेको एउटा उच्च तहको खास गरी उपाध्यक्ष भइसक्नु भएको व्यक्तित्व हो र नेपालको महिला आन्दोलनको एउटा राम्रो होइन, महिला आन्दोलन खास गरी महिलाको अधिकारको बारेमा उहाँ हिजो संसदमा हुँदै गर्दा एउटा लड्ने एउटा व्यक्तित्व हो। र परिस्थितिले मुलुकको सर्वसम्मत खास राष्ट्रपति भन्ने पद भने त सेरेमोनियल हो र त्यो सर्वसम्मत पद काहीँ त्यो विवाद हुने ठाउँ होइन।
अब अन्तिम राजनीतिको विश्रामको पाटो भनेकै
अहिले उहाँ सर्वसम्मत ठाउँमा हुनुहुन्छ, सबैले मान्ने ठाउँमा हुनुहुन्छ। तर यता जुन राजनीतिको कुरा गर्दै हुनुहुन्छ, राजनीति त सर्वसम्मत हुने ठाउँ त होइन। सर्वसम्मत नभने भएरै तपाईँको चाहिँ निर्वाचन गर्नु पर्यो भने 5-5 वर्ष प्रतिस्पर्धा हुन्छ, के हुन्छ, फेरि राजनीति यति निर्मम हुन्छ नि होइन।
त्यहाँ त प्रतिस्पर्धा को भन्दा को अगाडि जाने, त्यहाँ यो
सत्ता प्राप्तिको राजनीति पछिल्लो कालमा सत्ता प्राप्तिको राजनीति ब्यालेटबाट टुङ्ग्याउन थालिएको छ। यद्यपि दुई देशबीचको चाहिँ सिमानाको, दुई देशबीचको चाहिँ बोर्डरको, दुई देशबीचको राजनीतिको जोगाउन त बोर्डरमा बन्दुकै तेर्स्याएर बसिन्छ होइन। तर इनर राजनीति, इनर तपाईँको चाहिँ भनौँ न देशभित्र भने चाहिँ सत्ता प्राप्तिको राजनीति चाहिँ ब्यालेटबाट टुङ्गिन्छ। ब्यालेटबाटै टुङ्ग्याउने कुरामा पनि त ठाउँ ठाउँमा झडप भएको छ, दुई चारजना मान्छे मरेकै छन्, प्रयोग भएको छ होइन।
त्यहाँ पनि बुलेट प्रयोग हुने अवस्था।
त्यसैले पछिल्लो कालमा इनर राष्ट्रको इनर जीवनको चाहिँ सत्ता प्राप्तिको राजनीतिमा ब्यालेटै प्रयोग हुन थालेको छ, बुलेट प्रयोग हुँदैन। यद्यपि अहिले पछिल्लो कालमा 10-15 दिनकै उसमा देखिएन ब्यालेट के को ब्यालेट बुलेट प्रयोग भएन। त्यत्रो लोकतान्त्रिक देश भन्ने साउथ अफ्रिकामा चाहिँ गडाङगुडुङ भएन, के अरे साउथ कोरियामा गडाङगुडुङ भएन। तपाईँ भर्खर अस्ति भर्खर सिरियाको चाहिँ घटना तपाईँले हेर्नु भएको छैन। यिनीहरू राजनीतिभित्र पनि तपाईँ सत्ता प्राप्तिमा बुलेट प्रयोग हुन थालेको देखिन्छ अहिले यतिको पछिल्लो लोकतान्त्रिक एउटा विश्वमा पनि होइन। तर पनि हाम्रो देशमा हामी बुलेट होइन ब्यालेटमा छौँ। तर पनि त्यो ब्यालेट पनि तपाईँको चाहिँ कति निर्मम हुन्छ भने तपाईँको चाहिँ आफ्नो प्रतिस्पर्धीलाई त हराउने नै हो नि।
जति सकिन्छ ब्यालेटबाटै
प्रतिस्पर्धीलाई थपक्क लाएर चाहिँ यो पद चाहिँ तपाईँ खानुहोस् भनेर कसले सुम्पिन्छ त? सुम्पिँदै सुम्पिँदैन। प्रतिस्पर्धा गर्ने हो, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हो, जब जसले पनि त्यही भन्छ। त्यसो भएको कारणले अहिले हो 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 हाम्रो अहिले त्यो त हुनु पर्यो नि।
प्रतिस्पर्धामा उत्रिएकालाई पनि सँगसँगै लान सक्ने क्षमता नेतृत्वमा हुनुपर्छ
त्यसो हो भने त्यो लङ लास्टिङ जान्छ, सँगसँगै लान सकेन भने ऊ पनि लङ लास्टिङ जाँदैन।
भनेको त्यसमा हारेकोमा त केही रोष त हुनसक्छ, हारेकोमा केही आक्रोश हुनसक्छ, तर त्यसलाई समेट्न सक्नु
त्यसमा यस्तो हुन्छ जस्तो त्यसैले मैले के भने अब हाम्रो नेता विद्या भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँको हकमा उहाँ पार्टीमा आउनुभयो, हाम्रो लागि त स्वागतको कुरा हुन्छ नि। एमालेमा हाम्रो पूर्व अध्यक्ष दुईचोटि राष्ट्रपति भएको एउटा व्यक्तित्व चाहिँ एमालेको कार्यकर्ता बनेर खट्छु म चाहिँ आउँछु भन्यो भने हाम्रो लागि त स्वागतको कुरा होला नि पार्टीको लागि। तर उहाँको आफ्नै जीवनको लागि चाहिँ, किनभने एउटा सर्वसम्मत व्यक्तित्व, राष्ट्रपति भइसकेको व्यक्तित्व यहाँ आएर त लड्नुपर्छ, भिड्नुपर्छ, मत मतान्तर होला होइन, अब म पनि मत दिने ठाउँमा पुगौँला कि नपुगौँला होइन, त्यस्तो हुन्छ नि त। मन पर्यो उहाँका त चाहिँ कार्यक्रमहरू योजनाहरू मन पर्यो भने ल तपाईँ नै ठिक हो भन्ने ठाउँमा पुगिएला होइन, पुगेन भने त्यस्तो त अर्को ठिक हो भन्ने ठाउँमा पुगेला, तपाईँहरू कोही पनि होइन मै हो नि अब भन्ने ठाउँमा पनि पुगिएला। त्यस्तो हो नि त राजनीति भने त। त्यसमाले यो सबै मत मतान्तरको बिचमा उहाँ प्रवेश गर्नुहुन्छ त भन्दा पर्सनल्ली उहाँले त्यसबारेमा उहाँले आफूले चाहिँ डिसिजन गर्ने ठाउँमा जाँदाखेरि त्यो चाहिँ फाइदाजनक कुरा त भएन।
भनेको आउँदा स्वागत गर्नुहुन्छ तपाईँहरूले।
अनि पार्टीभित्र त के हो, मैले भने नि त्यतिको व्यक्तित्व पार्टीमा खट्छु, पार्टी बनाउनको लागि लाग्छु भन्यो भने त त्यो त कहाँ विरोध गर्नुपर्ने ठाउँै छैन त होइन। तर तपाईँको चाहिँ उहाँ चाहिँ एउटा जुन ठाउँमा जुन हैसियतमा हुनुहुन्छ त्यो हैसियत चाहिँ आएर त यहाँ त भिड्नुपर्छ, यहाँ त लड्नुपर्छ, यहाँ त डिभाइडेड हुनुपर्छ। त्यहाँ त डिभाइड छैन अहिले त। उहाँ त सर्वसम्म सबैको आदरणीय, किनभने पूर्व राष्ट्रपति सबैको आदरणीय हो, दुई कार्यकाल चलाइसक्नु भएको छ, एउटा आदरणीय व्यक्तित्व हो।
दुई दुई कार्यकाल चलाउनु भयो
तर अब यहाँ आएपछि त लड्नु परेन, भिड्नु परेन होइन। त्यस्तै पर्दाखेरि पार्टीको चाहिँ ल चाहिँ कुनै पदमा चाहिँ जानु पर्यो भने पनि त्यही पदमा अर्को कार्यकर्तासँग भिड्नु पर्ने होला, त्यस्तो हुन्छ नि त।
भनेको यहाँ नगइकन भीम रावलजीले खोल्नुभएको पार्टीमा गयो भने अनौठो हुन्छ,
त्यो त सम्भवै छैन, त्योतर्फ हामीले सोच्नुपर्ने आवश्यकतै छैन।
सम्भव छैन। भोलि गयो भने त्यसलाई अनौठो आश्चर्य मान्नुपर्ने अवस्था पनि छैन।
होइन होइन, त्यस्तो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन, त्यो नहुने कुरातर्फ हामी किन बहस गरिरहनु बेकार।
अब अन्तिममा छौँ। अन्तिममा जस्तो आरजु राणा परराष्ट्र मन्त्री युरोपका विभिन्न देशमा भ्रमण सकेर भारत जानुभयो। भारतबाट उहाँले प्रधानमन्त्रीको भ्रमणलाई पनि चर्चामा लिएको थियो। चीनबाट फर्किँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो, छिट्टै मेरो अब भारत भ्रमण हुन्छ भनिरहँदा अहिले भारत भ्रमणको चर्चा पनि व्यापक चलिरहेको छ। यद्यपि भारतका कुनै पनि नेताहरूले भेटेनन् भन्ने पनि आयो परराष्ट्र मन्त्रीज्यूलाई। र अब भारतले मन नपराएको हो अथवा चीन भ्रमणलाई लिएर हो अथवा काङ्ग्रेस एमाले एक ठाउँमा आएर हो, यो के हो सर अन्तिममा जाँदा जाँदै?
अनि एउटा म चाहिँ अब के कोणबाट यो कुरा गरौँ भने हामी यो किन बेकारमा अनावश्यक चर्चा गर्दैछौँ होइन? भारत भ्रमण हुँदा र नहुँदा के फरक पर्ने? नेपालको राज्य सत्ता अलिक टिक्ने?
होइन, हाम्रो त दृष्टान्त के छ भने नेपालको प्रधानमन्त्री हुँदा भारतको भ्रमण गर्नै पर्ने, निम्तो पठाउनै पर्ने, निम्तो दिएन भने पनि हामीले माग्न जानै पर्ने हो। देख्नु भएको छ नि तपाईँले, तपाईँ आफै क्याबिनेटमा बस्नुभयो हो।
त्यही त। त्यसो भएको हुनाले अब त्यहाँबाट त्यहाँको अनि के लिनुपर्ने हो कि नेपाल स्वतन्त्र राष्ट्र होइन, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो त होइन।
यो तपाईँले भने जस्तो सत्ता टिकाउने हो कि अथवा के लिनुपर्ने हो कि? सार्वभौम सत्ता सम्पन्न
कुनै देशले निम्तो पठायो कि पठाएन हामी बेकारमा चर्चा गरिरहेको छौँ, किन चर्चा गर्नुको यस्तो कुरा? कुनै देशमा भ्रमण भयो कि भएन, भ्रमण हुँदा चाहिँ के हुने होइन? त्यसो भएको कारणले भ्रमण हुँदा के हुने भन्दा भारत र नेपालका प्रधानमन्त्रीको बिचमा होइन, राष्ट्रपतिहरूको बिचमा सम हाइटमा बसेर, कोही तल कोही माथि होइन, उत्तिकै हाइटमा बसेर दुई हो त बसेर नेपाल र भारतको केमा हित छ, पारस्परिक सम्बन्ध केमा छ, पारस्परिक हित केमा छ, व्यापारमा कहाँनिर के फाइदा गरौँ, नेपालको बिजुली भारतले किन्दै गर्दा भारतबाट नेपालले के प्राप्त गर्ने अथवा नेपालले भारतलाई के दिने, उनी यसरी चाहिँ कुरा गर्ने हो नि।
समान दुवै देशको प्रमुख।
नेपाल र भारत दुवैलाई, भारत एउटा विश्व शक्ति सम्पन्न राष्ट्र बन्छु भन्ने होडमा अगाडि बढिरहेको राष्ट्र, त्यो राष्ट्रलाई नेपालबाट चाहिन्छ होला नि त। भारतबाट मात्रै नेपालले लिने होइन, नेपालबाट भारतलाई चाहिन्छ। किनभने तपाईँको चाहिँ ऊर्जामा शक्ति सम्पन्न नभइकन कुनै पनि देश वास्तवमा समृद्ध बनिरहेको छैन, विश्वको सबैको देखिन्छ।
एक नम्बरमा आउनको लागि ऊर्जामा पहिला सम्पन्न हुनुपर्छ।
ऊर्जा नै हो, हो, त्यो ऊर्जा नेपालसँग छ। नेपालले त भारतमा भ्रमणमा गर्न जाने भने त माग्न जाने होइन के, मुर्रा भैँसी 15वटा ल्याउने होइन के, कति चाहिन्छ लिऊ भनेर दिन जाने हो, दिन जाने हो। हामीसँग हामी अप्पर ह्यान्डमा छौँ के।
अब दिँदा दिँदा सिद्धिसक्यो सर, अब त हामीसँग के छ बाँकी?
थाप्यो, यस्तो थाप्यो भने होइन होइन, सबै थोक छ के, त्यो हामीले त्यो ब्यास गर्न
प्रधानमन्त्रीज्यूले भन्नुभयो बाघ पनि दिने हो उपहार भनेर हिजो।
तलबाट तल थाप्न गयौँ, यसो हात थाप्न गयौँ भने एक पितको हालिदिने हो, हेर्नुहोस् होइन। थाप्नु हुँदैन नेपालले थाप्नु होइन, अप्पर ह्यान्ड नै हो, दिने ठाउँ माथिबाट दिने ठाउँमा हो नेपाल, दिने ठाउँमा छ अहिले पनि नेपाल। किनभने तपाईँको चाहिँ नेपालका करिब 2-2.5 लाख मेगावाट विद्युत हाम्रो नेपालको निक्लिन्छ। यो विद्युत तपाईँको चाहिँ भारतले बनाएर भारतले लिएर जाने हो भने हामीले करिब करिब 3000-4000 मेगावाट भए नेपाललाई छेलो खेलो पुग्छ, सफिसियन्ट हो। तर 2-2.5 लाख मेगावाट विद्युत तपाईँको चाहिँ के त्यतिकै खोला त बगेर गइरहेको थियो, बङ्गालको खाडीमै पुगिरहेछ त। त्यही नदीहरू थुनेर तपाईँको चाहिँ ठुल्ठुला हाइड्रो प्रोजेक्टहरू, जलाशय हाइड्रो प्रोजेक्टहरू बनाएर भारतले चाहिँ पावर लानेर अरुण थर्डको मोडेलमा सम्झौता गर्ने हो भने 21.9% हामीले फ्री पाइरहेको छौँ, पाउने गरी सम्झौता भएको छ अरुण थर्ड। त्यसै गरी अरू सबै प्रोजेक्टहरू त्यति नै फ्री पाउने गरी कमसेकम 10-20 हजार मेगावाट चाहिँ तपाईँको चाहिँ विद्युत 20,000 मेगावाट मात्रै भारतले बनाएर लान साथ हामीले करिब करिब 4000 प्लस चाहिँ मेगावाट चाहिँ विद्युत चाहिँ फ्री पाउँछौँ नि। नेपाली जनतालाई निःशुल्क बिजुली दिन सकिन्छ हामी। त्यसपछि त यत्रो समृद्धि, यत्रो चाहिँ उसको सम्भावना,
तर यहाँ त चर्चा सर के हुन्छ भने भारतले निम्तो पठाउने, भारतमा पाइला टेक्ने, कसरी स्वागत गर्यो,
त्यही निम्तो पठाइ पठाएन, पाइलो पठाइ पठाएन, कसलाई कार्ड पठायो भने यस्ता कुरामा चर्चा गरेर आफ्नो सार्वभौमसत्तामाथि हामी आफै चाहिँ तपाईँको चाहिँ गिल्ला गरिरहेछौँ है, गिल्ला गरिरहेछौँ के।
चाइना कार्डका कुरा पनि आए।
ल नेपाल सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो। यो राष्ट्रको आफ्नै नीति छ, आफ्नो संविधान छ, आफ्नो राजनीतिक व्यवस्था छ, आफ्नो देश छ होइन।
पहिला त राष्ट्र होला नि आफ्नो, जे भए पनि।
त्यसो भएको हुनाले यो राष्ट्रप्रति हामीले चाहिँ कुन देशले कहाँ निम्तो पठायो पठाएन, के भ्रमण भयो भएन भनेर तपाईँ हामीले पनि बहस नगरौँ, यस्तो चिजमा बहस नगरौँ।
तर रुलमुलीले त त्यही अवस्था छ सर। हामीले यो बहस गर्नुभन्दा पनि प्रधानमन्त्रीज्यूलाई पनि त्यो प्रधानमन्त्रीज्यूले पनि यो एउटा सहमति परराष्ट्र मन्त्रीसँग
यो आवश्यकतै छैन, योतर्फ बहस गर्नुपर्ने आवश्यकतै छैन। नगए ल के फरक पर्यो त? जस्तो कुनै बेला भनौँ 66 साल पाउनु 66 सालमा झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, नभइकनै भारत भ्रमण नभइकन उहाँ कार्यकाल सक्यो त।
चाइना झुकाव भयो भन्ने स्थिति भारतले बुझ्ने।
के भयो त? के नेपाल र भारत बिच लडाइँ चल्यो त? त्यसो भए केही भएन त।
तर यहाँ चीन भ्रमण भएको छ नि त, चीन भ्रमण भएका कारणले पनि
त्यसैले तपाईँको चाहिँ होइन, भ्रमण त कुन कुन देशमा हुन्छ नि। तपाईँको चाहिँ ऊ त्योभन्दा अगाडि उता अमेरिका पुगेर होइन संयुक्त राष्ट्रसङ्घ युएनमा भाग लिएर आउनुभयो होइन र। त्यसैले हिजो केपी ओली के यो पटक मात्र प्रधानमन्त्री भयो, योभन्दा अगाडि हुँदा त्यो भारतै भ्रमण पहिल्यै गर्नुभयो त होइन। अनि कुनै बेला त्यही केपी ओली होइन भारत चाहिँ नाकाबन्दी गर्दै गर्दा म आउँदिनँ पनि भने होइन र। त्यसैले तपाईँको चाहिँ यो श्रृङ्खलामा बुझौँ होइन।
होइन कतै भारतले मन पराएको अवस्था।
त्यसैले यसलाई तत्काल अहिले निम्तो पठाए पठाएन यस्ता चिजमा बढी चर्चा गरेर जति हामी यसमा चर्चा गर्छौँ नेपालको सार्वभौमसत्ता चाहिँ भारतको अन्डरमा छ भन्ने कुरालाई हामीले स्थापित गर्छौँ के। यो कुरालाई जति चर्चा गर्छौँ त्यो कुरालाई स्थापित गर्छौँ। त्यसो भएको कारणले यो चर्चा गर्नु नै बेकार हो।
तर परराष्ट्र मन्त्री त्यहाँ जानु, उहाँलाई नभेटेका कुरा किन जानु पर्यो?
होइन होइन होइन, त्यो पनि हो।
त्यसो भए किन जानु पर्यो?
परराष्ट्र मन्त्री के
त्यसो भए चर्चा किन गर्नु पर्यो? भारतमा किन भारतका लागि मरिहत्ते गर्नु पर्यो?
होइन, नेपालको तपाईँ राष्ट्र प्रमुखहरू, सरकारका चाहिँ विभिन्न व्यक्तित्वहरू होइन, कार्यकारी जिम्मेवारी नेताहरू, परराष्ट्र मन्त्री
फेरि हामीले सोचे जस्तो छैन कि सर, यहाँ हामीले यहाँ कुरा गरेका छौँ, भित्र कुरा अर्कै देखिन्छ।
अर्कै भएछ भइरहोस् न, त्यो भइरह्यो त बरु तोडौँ न त्यो कुरालाई, जे जे हुन्छ तोडौँ न त, नगए के फरक पर्यो त होइन।
हुन्छ, हो तोड्नुपर्छ।
त्यसो भएको हुनाले यस्ता चिजतर्फ नजाउँ र नेपालको कूटनीतिक हिसाबले विभिन्न देशको भ्रमण हुनसक्छ, परराष्ट्र मन्त्रीको भारत पनि हुनसक्छ, चीन पनि हुनसक्छ, मित्र राष्ट्रहरू अरू पनि हुनसक्छ होइन। हामी जान्छौँ नि त होइन, त्यहाँ दुई पक्ष हितका कुराहरू होलान्,
यसबाट कसैले चित्त दुखाउने, कसैले खुसी मान्ने अवस्था
खुसी मान्नुपर्ने। अनि हामी चर्चा गर्ने के पार्टी पार्टीका नेताहरू ओ फलानु कार्ड प्रयोग भयो भन्दै पूर्व प्रधानमन्त्री जस्ता व्यक्तित्वले त्यसरी प्रचार गर्ने।
देशकै प्रधानमन्त्री भइसकेका व्यक्तिले भन्नुभयो।
अनि त्यसो भए त फलानु कार्ड चाहिँ तिमी प्रयोग गर्दैछ, अब म चाहिँ यताको कार्डको हो भन्न खोजे पनि त होला नि त। त्यसो भए त्यस्तो पनि हो र। त्यसो भएको कारणले त्यो अनावश्यक चर्चा बहस हामी गर्दैछौँ। नेपाल स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न राष्ट्र हो। नेपालले आफ्नो डिसिजन आफै गर्न सक्छ र हामी कुनै देशको चाहिँ भ्रमण गरेर डिसिजनमा जानुपर्ने हो भन्ने हिसाबले हामी चर्चा गऱ्यौँ भने हामी आफैले आफैलाई कमजोर गर्दैछौँ। त्यस्तो कमजोर गर्ने बहसमा जानै हुँदैन।
हस्, आफ्नो अमूल्य समय दिनुभयो, thank you so much.
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री शेर बहादुर तामाङ। उहाँसँग गरिएको यो संवाद छलफलसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।